त्यो कुखुरा लगिसक्यो। त्यसो भने आउने मौका त्यसलाई चाहिँ तिर हान्ने चाहिँ त्यो मासु खान पाइन्छ भन्थे, किरा मुखमा पस्यो भने। नवीन जेठा भ्लग हेरेर बसिरहनु हुने यहाँहरू सम्पूर्णलाई स्वागत, अभिवादन एवं हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु आजको फेरि अर्को नयाँ भ्लगमा। साथीहरू, आज फेरि यो हामी कहाँ यो लोखर्केले, किनभने हामी लोकल कुखुरा पालिरहेका छौँ, लोखर्केले हिजो अस्ति गरेर दुईवटा कुखुरा लगिसक्यो। त्यसो भने आउने मौका त्यसलाई चाहिँ तिर हान्ने चाहिँ त्यो बाँसकै के पस्यो मासु खान पाइन्छ भन्थे, किरा मुखमा पस्यो भने त्यो छोडिदिउँ। आज म चाहिँ फेरि त्यो तिर बनाउन आउँदैछु। हाम्रो हजुरबुवाले पहिल्यै सानोमा बनाउनुहुन्थ्यो, सिकाइदिनु भएको थियो, त्यही तरिका अपनाउँदै आज फेरि बाँसको गाँचमा आउँदैछु। यो हिजो काटिसकेको थियो, अब यसलाई फेरि यहाँबाट यहाँ चट्ट गरेर यहाँ यति काटेर टक्कै यसको चाहिँ तिर बनाउने हो। हेर्नुहोस्, बन्दुक च्याट्ट हान्ने। अन्तिमसम्म हामीसँगै रहनुहोला। भन्यो। अब यो मोटरसाइकलको भित्रको ट्युबको बनाउन खोजिरहेको छु। अब कस्तो हुन्छ है त, यसलाई बराबरमा काट्नु हो। तिर अब यसलाई यहाँ हाल्ने, लखर्के आयो भने यस्तो गरेर तान्ने, यसरी बाँध्ने हो कि यसलाई, होइन? टप्प बाँधेर ठिक्क पारियो यसलाई। अब यसलाई तीरलाई यसरी गर्ने, यस्तो गरेर यस्तो खालको। ल फेरि पनि है, फेरि पनि यसरी हाल्ने, यसरी यसरी यो टिगर यो यसरी बाँध्ने हो। यो नापेर यो ट्याक्क यसरी गर्ने, कानमा राख्ने, यस्तो गरेर यस्तो गरेर हेर्नुहोस् है, हेर्नुहोस् है, त्यही हिसाबले हेर्नु है। कस्तो लाग्यो? ठ्याक्कै हो है। यस्तो यहाँहरूले पनि यस्तै बनाउन सक्नुहुन्छ। यो तिर उहाँ पुग्यो, अब त्यसलाई लिन जानुपर्छ। अब यहाँहरूले यस्तै देखाएँ, भोलि त लोखर्केको त निदै हुन्छ हेर्नु। त्यही भएर हजुरहरूले पनि यस्तै जगेडा गर्नु होला भन्न चाहन्छु। आजको यो होममेडेड होइन, घरमा बनाइएको बन्दुक, गुलेली बन्दुक कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि तल कमेन्ट बक्समा मिठो कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लग भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको साथ र सपोर्ट पायो भने फेरि अर्को नयाँ भ्लग भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूको दिन रात सदैव सुखद रहोस्, समृद्ध रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।